नमस्ते साथीहरू, आज यात्राको क्रममा आज रूपन्देही जिल्लाको सालझन्डीबाट गोरुसिंगेसम्म यात्रा गर्ने अवसर प्राप्त भएको छ। त्यसैले यो समयलाई सदुपयोग गर्दै सालझन्डीदेखि गोरुसिंगेसम्मको सडकहरू अथवा रोड कस्तो छ त म आज तपाईहरुलाई देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई मनपर्नेछ। हाम्रो यात्रा चाहिँ सालझन्डीबाट शुभारम्भ भएको छ। यो चाहिँ सालझन्डीको पुल। यो कटेसँगै अब हामीले कपिलवस्तु जिल्ला अथवा गोरुसिंगेको सीमा प्रारम्भ गरेर अब सुरु भयो भन्दा हुन्छ। यहाँनिरको बाटो एकदम रमाइलो लाग्छ मलाई, राम्रो पनि छ, बिग्रिएको छैन। ओल्तिर पल्तिर हरियो जङ्गल छ भने बिचमा एकदम स्ट्रेट बाटो छ। यो बाटो चाहिँ अहिले दुई लेनको छ। यसलाई पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सालझन्डी गोरुसिंगे खण्डको बाटो तपाईहरुलाई म देखाइरहेको छु। आशा छ तपाईहरुलाई पक्कै मनपर्नेछ। कोही साथीहरू यदि यो बाटोमा यात्रा गर्नुभएको छैन भने कुनै दिन तपाईहरुले यो बाटोमा यात्रा गर्नुभयो भने अवश्य नै तपाईहरुलाई मनपर्नेछ यहाँको सफर र तपाईहरुले धेरै भरपूर आनन्द पनि लिन सक्नुहुनेछ। मलाई त एकदम रमाइलो लाग्छ यो बाटोमा सफर गर्नको लागि। तपाईहरुले यहाँबाट गौतम बुद्धको जन्मस्थल लुम्बिनी जान समेत यो बाटोबाट तपाई जान सक्नुहुन्छ। तपाईहरुलाई मैले गौतम बुद्धको लुम्बिनी जाने बाटो देखाउन सक्नुहुन्छ। यो बाटो सिधा गयो भने गोरुसिंगे पुगिन्छ भने यहाँबाट दाब्रे मोडियो भने गौतम बुद्धको लुम्बिनी पुग्न सकिन्छ। रमाइलो छ यात्रा गर्दा, रातिको होस् या दिउँसोको। रातिको यात्रा गर्दा चाहिँ जङ्गलको बाटो हो, तपाईहरुलाई अवश्य केही फियर होला, तर दिनमा तपाई यो यात्रा गर्नुभयो भने तपाईले भरपुर आनन्द लिन सक्नुहुन्छ। आउनुहोस् हेरौँ थोरै भागहरू कस्तो छ। तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट चाहिँ हामीलाई गर्न नभुल्नु होला। यो राजमार्गमा बाणगङ्गा नदीसम्म रहेको छ भने सालझन्डीदेखि गोरुसिंगे लगभग 30 किलोमिटर रहेको छ। 27 देखि 30 किलोमिटरको बिचमा रहेको छ। एक्ज्याक्टली मैले भन्न सकिनँ अहिले, 27 देखि 30 किलोमिटरको छ भने यसको लगभग सालझन्डीदेखि गोरुसिंगेसम्म आधी घन्टामा यसको यात्रा गर्न सकिन्छ।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यात्रा यही गोरुसिंगेसम्मै मात्र रहेकोले अहिलेलाई यति नै। हाम्रो भिडियो तपाईहरुलाई मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गर्न नभुल्नुहोला।